आसिफ शेख र सन्दीप सुनारको शानदार साझेदारी अनि कप्तान दिपेन्द्र सिंह ऐरीको धारिलो बलिङमा आयोजक मलेसियालाई 10 विकेटको लज्जास्पद हार चखाउँदै नेपाल ACC under 19 eastern region क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। शनिबार भएको खेलमा नेपालले टस जित्यो र मलेसियालाई पहिले ब्याटिङको लागि मैदानमा उतार्यो। मलेसियाले निर्धारित 50 ओभरको खेलमा 42 ओभरमा सम्पूर्ण विकेट गुमायो र 121 रन बनाएको थियो। मलेसियाको लागि नलिन डिसिल्भाले सर्वाधिक 39 रन जोडेका थिए। वीरानदीप जगजित सिंहले 25, मोहम्मद शरीरले 16 र अमर जुहादले 14 रन जोड्दा मलेसियाका अन्य कुनै पनि खेलाड़ीले दोहोरो रन छुन सकेनन्। मलेसियालाई 121 रनमा समेट्न नेपालका कप्तान दिपेन्द्र सिंह ऐरी नायक बने। उनले 8 ओभर बलिङ गर्दै एक मेडन सहित 29 रन खर्ची 5 विकेट झारेका थिए। पवन सराफले 2 विकेट लिए भने सहबाब अलाम र सन्दीप लामिछानेले एक एक विकेट झारेका थिए। सन्दीपले भने निकै किफायती बलिङ गरेका थिए। उनले 10 ओभर बलिङ गर्दै एक मेडन सहित मात्र 13 रन खर्ची एक विकेट झारेका थिए। जवाफमा 122 रनको विजय लक्ष्य नेपालले 23.1 ओभरमा बिना कुनै विकेटको नोक्सानीमा पूरा गर्यो। सन्दीप सुनार र आसिफ शेखले शानदार पारी खेले। यी दुई खेलाड़ीलाई मलेसियन कुनै पनि बलरले पेभिलियनको बाटो देखाउन सकेनन्। सन्दीप सुनार र आसिफ शेखले शानदार अभिजित 125 रनको साझेदारी गर्ने क्रममा दुवै खेलाड़ीले अर्धशतक पूरा गरे। सन्दीप सुनारले 77 बलको सामना गर्दै 8 चौकाको मद्दतले अभिजित 51 रनको योगदान दिए। आसिफ शेखले भने 65 बलको सामना गरी 8 चौका र 1 छक्काको मद्दतले अभिजित 50 रनको योगदान दिए। यसरी नेपालले शानदार शैलीमा मलेसियालाई 10 विकेटले पराजित गर्दै प्रतियोगिताको फाइनलमा स्थान सुरक्षित गरेको छ। जित पश्चात नेपाली टीमका प्रशिक्षक विनोद दासले एभिन्युज खबरसँगको टेलिफोन कुराकानीमा यसो भने।
10 विकेटले जित्नु, मलेसियामा आएर कुनै पनि होस्ट कन्ट्रीलाई हराउनु, it's a big thing. Finally हामी जे सोचेर यहाँ आएको थियौँ, ब्याटिङमा पर्फर्मेन्समा जसरी सोचेर आएको थियौँ कि सुधार गर्नुपर्नेछ, it's all coming good at the right time. Hopefully भोलि एउटा लास्ट गेम छ, we'll be able to finish it well.
अब नेपालले हङकङसँग उपाधिको लागि प्रतिस्पर्धा गर्नेछ। हङकङसँग हुने फाइनल खेल जित्नेमा पनि प्रशिक्षक विनोद दास ढुक्क छन्।
We been champions यो टुर्नामेन्टको पहिले पनि हामी ट्रफीहरू जितेका छौँ यसमा होइन। So we are not worried about any other team. हामीलाई हराउन सायद त्यति सजिलो नहोला अरू टिमको लागि पनि। सो हाम्रो टोटल फोकस चाहिँ हाम्रो आफ्नो स्किलमाथि हुन्छ होइन। We'll look to improve. हामी आज जे गरेका छौँ त्यसैमा बिल्ड गर्न खोज्छौँ। We'll look to at least add something in this performance र त्यति गर्न सक्यो भने चाहिँ I think we'll be better taken care of.
हङकङले भने सिंगापुरलाई 7 विकेटले हराउँदै फाइनलमा स्थान बनाएको हो। प्रतियोगिताको फाइनल खेल भने आइतबार हुनेछ।